साथीहरू, यति बेला म छु सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीभन्दा माथि सिलगढी भन्ने ठाउँ छ, जहाँ यति बेला तुसारो छ। यहाँ देख्न सक्नुहुन्छ, बाटोमा पनि सेतो सेतोमै पानी जमेको छ, तुसारो छ। आज पुसको 15 गते, यो सबै अलि तुसारो छ। यताको दृश्य हेर्नुहोस्, हिमालहरू, यी विभिन्न हिम श्रृङ्खलाहरू, यी हिम श्रृङ्खलाहरू यसरी देख्न सक्नुहुन्छ सबैतिर। तल कुहिरो छ, घाममा आउनु बाँकी छ। यो ठाउँबाट घाम आउने हो। कुहिरो बाक्लो हुँदैछ, क्रमशः कुहिरो उठ्दैछ माथि। अलि चिसो भएर तल छ, एकछिनपछि यो माथि उठ्छ। यसरी चाहिँ यहाँ माउन्ट एभरेस्ट यहाँनिर यो तपाईँ जुन दृश्य देख्नुहुन्छ, दुईवटा ठुलो हिमाल, एउटा ठुलो यता अलि सानो, त्यो बिचमा जुन कालो छ जहाँ कम हिउँ देखिएछ त्यही नै माउन्ट एभरेस्ट सगरमाथा हो, त्यही नै सगरमाथा हो। फेरि भन्नुहोला यो सगरमाथा अग्लो हुनुपर्ने किन होचो देखियो? यतापट्टि मैले खिचेपट्टि यो ठुलो यो हिमाल देखेछ, त्यो माउन्ट एभरेस्ट त्योभन्दा अलिक पर भएको हुनाले अलि होचो देखिएको। यसरी यो दृश्यहरू घाम आएपछि अझ राम्रो स्पष्ट देखिन्छ। र म यति बेला हामी यो गरेर बसेका हौँ। यहाँ तुसारोले अलि चिसोले तुसारले सेताममा देख्न सक्नुहुन्छ, सेताम यो बाटो पनि सेताममा छ देख्नुहुन्छ, रौँ फुलेको जस्तो। यो पानी यो सिसा जस्तो भएको छ पानी जमेर, यसरी यसरी पानी जमेको, यसरी यहाँ पानी जमेको छ, यस्तो देखिन्छ। यसरी आवाज सुन्दै हुनुहुन्छ होइन, पानीको यो बरफ माथि पानी माथिल्लो भाग जमेको छ, यो यसरी छ, सेताममा छ। र अब केही क्षणमा घाम आउँछ र हामीले माउन्ट एभरेस्टमा घाम परेको सिन देख्नेछौँ। दृश्य हो, चिसो छ बाटोमा, रातिको तुसारले यो हिउँ नै परेको होइन, तुसारो हो, पानी नपरेसम्म हिउँ पर्दैन। यसरी यो बालुवा पनि सेतो रङको देख्न सक्नुहुन्छ। यो कुकुर यहाँ बसेर भुक्दैछ, माथि पनि देख्नुहुन्छ। अहिले हिउँ परेको होइन, यो तुसारो मात्रै हो। म अलिकति उकालो चढ्दैछु, अलिक सिधा ठाउँबाट अहिले सगरमाथा अथवा चोमोलुङमा अथवा माउन्ट एभरेस्टमा सूर्यको किरण परेको दृश्य म देखाउन चाहन्छु। अहिले घाम उदाइसकेको छैन, घामको उज्यालो पनि त महसुस भएको छ, तर घाम आइसकेको छैन। देख्न सक्नुहुन्छ तुसारोमा बाक्लो तुसारो छ, यो बाक्लो तुसारो छ। घाम आउने अझ उज्यालो बढ्दैछ, कुहिरोहरू माथि माथि उठ्दैछ, अझै यतातिर छैन। अहिले आकाश सफा छ, आकाश सफा छ। चौरहरूमा यस्तो तुसारो छ। सायद रातिको तापक्रम माइनसमा थियो होला, किन माइनस नभइकन पानी जम्न सक्दैन। यो ठुलो चौरमा पनि देख्न सक्नुहुन्छ। यसरी सबैतिर तुसारो छ। अब हामीले हेर्ने भनेको माउन्ट एभरेस्टलाई नजिकबाट हेर्नुहोस् है, कन्फ्युजन नहुनुहोस्। यहाँ बिचमा पहिलो ठुलो हिमालको यतापट्टि जुन कालो देखिएको छ त्यो नै सगरमाथा अथवा माउन्ट एभरेस्ट हो। त्यहाँ त्यति हिउँ पनि देखेको छैन। यो हाम्रो म यो सोलुखुम्बुबाट यो सल्लेरी सिलगढी भन्ने ठाउँ छ, यहाँबाट त्यो निकै दुरीमा छ, त्यही भएर पनि त्यति सानो देखिएको छ। अलिअलि त्यहाँ हिउँ देखिएको छ, अर्को बाटोमा हिउँ छ। यता नजिकका हिमाल, यी धेरै नजिकका, यो सोलुखुम्बुबाट धेरै नजिकका हिमाल भएको हुनाले त्यो यी ठुला देखिएका हुन् यो साइडबाट। अर्को साइडबाट बेस क्याम्पबाट बल्ल क्लियर देखिन्छ माउन्ट एभरेस्ट। हिमालमा अलिकति घाम अलिअलि आइसकेको छ भने माउन्ट एभरेस्ट अलिकति घामको थोरै झुल्को आइसकेको छ। अरू पहाडमा अरू हिमालमा पनि देख्न सक्छ क्रमशः। सबै यो हिमालहरूको नाम मलाई अलिक थाहा भएन। यहाँ धेरै छन्, धेरै हिमालहरू छन्। यो जुन यो दुईवटा हिमालको बिचमा यो ठुलो र अलिकति सानोको बिचमा कालो सानो जस्तो देखिएछ, त्यही नै माउन्ट एभरेस्ट हो, सगरमाथा हो। अहिले क्रमशः घाम माथि आउँदैछ र यसलाई तपाईँ देख्न सक्नुहुन्छ उज्यालो हुँदैछ। उज्यालो आकाश यति सफा छ। अहिले यति बेला त अलि मधुरो जस्तो देखिएछ, धमिलो जस्तो देखिएछ, तर अलिकति यो घाम आइसकेपछि बल्ल यसको निलोपना देखिन्छ। अहिले म तपाईँलाई एकछिन यो हिमालमा घाम परिसक्यो। अनि यतापट्टिको अर्को माउन्ट एभरेस्टभन्दा पनि यता दायाँपट्टिको हिमालमा पनि घाम परिसकेको छ। माउन्ट एभरेस्टमा पनि घाम थोरै परेछ, सानो भएर त अलिक कम देखिएछ। कस्तो लागिरहेछ हेर्नु होला। मैले यहाँ सोलुखुम्बुबाट रेकर्ड गरेको। यता क्रमशः हिमालहरूमा क्रमशः घाम पर्दै गएको छ। घाम माथि आउँदै गर्दा यसरी माउन्ट एभरेस्ट घाम परेको छ, घाम परिसकेको छ। योभन्दा ठुलो जुन माउन्ट एभरेस्टको बायाँपट्टिको हिमालमा पनि घाम परेछ, माउन्ट एभरेस्टमा पनि सगरमाथामा पनि घाम परेको छ। र यतापट्टि दायाँ साइडकोमा र यो ठुलोमा पनि, ठुलो भन्नाले नजिकबाट ठुलो देखिएको है साथीहरू, फेरि पनि बुझ्नु होला, भन्नु होला, फेरि कन्फ्युजन नहुनु होला। सगरमाथा विश्वको शिर, नेपालको शान सगरमाथा। सगरमाथा भनेको सगर आकाशलाई छुन सक्ने, आकाशको नजिक भएको, आकाशको नजिक उसको शिर भएको हुनाले यसको नाम सगरमाथा। इतिहास शिरोमणि बाबुराम आचार्यले यसको नाम चाहिँ सगरमाथा राख्नुभएको। जर्ज सर्ज एभरेस्टको नामबाट चाहिँ यसको नाम एभरेस्ट राखिएको। यसरी घाम पर्दैछ, तपाईँ देख्न सक्नुहुन्छ। मौसम तल तल कुहिरो छ, तल चाहिँ कुहिरो देख्न सक्नुहुन्छ, कुहिरोको समुद्र जस्तो, कुहिरोको समुद्र छ तल। यताबाट घाम आउँदैछ, अन्य चुचुराहरू पनि देखिन्छन्, तर घाम आउने साइडपट्टिको चुचुरा कालो देखेका छन् र अलिकति घामभन्दा के बायाँ साइडतिरको चुचुराहरूमा क्रमशः घामको किरण फैलिएको छ। यो मैले सोलुखुम्बु जिल्लाको यहाँ पनि सिलगढी भन्ने ठाउँ रहेछ। त्यो सिलगढी ठाउँबाट सल्लेरी सदरमुकाम भयो र सल्लेरीभन्दा लगभग पैदल यात्रामा 2 घन्टाको दूरीमा रहेको सिलगढी भन्ने ठाउँ छ। यहाँबाट मैले यो दृश्य लिइरहेको छु। यहाँ घाँसमा यसरी देख्न सक्नुहुन्छ शीत, यो हिउँ परेको होइन, यो पानी चाहिँ शीत जमेको, तापक्रम चाहिँ घटेर यसरी यो सेताममा शीत भएछ। रुखपातहरूमा सबैतिर आज राति तापक्रम अलिक घटेछ। क्रमशः अब तापक्रम घट्ने क्रम बढ्दै हुन्छ र पानी पऱ्यो भने यहाँ हिमपात हुन्छ। हिमालहरूमा अब क्रमशः घामको ज्योति फैलिँदैछ। यसरी सगरमाथामा घामको सूर्य परिसकेको, सूर्यकिरण परिसकेको छ। यो जुन कालो देखिएको सबभन्दा सानो जस्तो देखिएछ, ठुलो हिमालको छेउ त्यही नै सगरमाथा साथी है त। हेर्नु होला, मैले प्रत्यक्ष यो सोलुखुम्बुबाट यसो दृश्य लिइरहेको छु यति बेला। आज पुस।